नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो अति महत्त्वपूर्ण र उपयोगी रहनेछ। अहिले बजार घट्ने क्रम चलिरहेको छ अनि यो बेलामा धेरै लगानीकर्ताहरूको सोचाइ के रहने गर्छ भने अब मार्केट घट्दै गर्दा हामीले कुन कुन कम्पनीको सेयर खरिद गर्न सकियो भने भोलिका दिनहरूमा ती कम्पनीबाट राम्रो मुनाफा आर्जन गर्न सकिएला अनि मार्केट घट्दै गर्दा पनि बढ्न सक्ने सम्भावना भएको कम्पनी कुन रहेको छ, यो सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। अनि मैले पाँचवटा कम्पनीको बारेमा आज चर्चा गर्नेछु। त्यसमध्येबाट कुनै कम्पनी चाहिँ मार्केट घट्दा पनि बढ्न सक्ने सम्भावना भएका कम्पनीहरू रहेका छन्। त्यस कारणले गर्दा भिडियो कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, मैले पाँचवटा स्टकको बारेमा आज चर्चा गर्नेछु। यदि तपाईहरुसँग यी कम्पनीको सेयर छ भने पनि अथवा छैन भने पनि हेर्नुहोला। यदि छ भने तपाईहरुले चाहिँ अब के गर्ने भन्ने विषयको बारेमा जानकारी पाउनुहुनेछ भने, यदि छैन भने कुन लेभलमा हामीले इन्ट्री गरेर अब राम्रो मुनाफा आर्जन गर्न सकिन्छ त भन्ने विषयको बारेमा जानकारी चाहिँ पाउनुहुनेछ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म चाहिँ हाम्रै साथमा रहनुहोला। र अब सबैभन्दा पहिले चाहिँ म हजुरहरूलाई जानकारी गराउन चाहेँ शिवम सिमेन्टको बारेमा है त। यो शिवम सिमेन्टको सेयर मूल्य अब पछिल्लो समय घट्दो क्रममा रहेको छ। यसका लगानीकर्ताहरू धेरै नै चिन्तित भइरहेका छन्। पछिल्लो समय यस कम्पनीको सेयर मूल्य 490 सम्म आएको थियो भने त्यो एरियाबाट चाहिँ करिब 27% को वृद्धि भएर हामीले 600 करिब करिब 20-25 सम्म पुगेको देख्न पाएका थियौँ। अनि अहिले त्यस कम्पनीको सेयर मूल्य मार्केट बढ्दो क्रममा रहेको बेलामा पनि घट्दै घट्दै अहिले 516 को हाराहारीमा अथवा 52 विकको लोतिर चाहिँ चलिरहेको छ है त। लो भन्दा त्यस्तो धेरै माथि रहेको छैन। 52 विकको लोबाट हेर्ने हो भने चाहिँ करिब करिब अहिलेको अवस्थामा त्यही 5% हाराहारीको मात्रै अपमा रहेको छ। अनि यो एरियामा अहिले यसको डिमान्ड जोन चलिरहेको छ। यदि अब आगामी दिनमा यही एरियामा चाहिँ केही दिन साइडवेज रहेर फर्किने कोसिस गर्छ भने त्यस पछाडि यस कम्पनीको सेयर मूल्यमा चाहिँ राम्रै उछाल आउन सक्ने देखिन्छ। यदि होइन यो डिमान्ड जोनलाई पनि भत्काएर अथवा यो सपोर्टको एरिया, जुन सपोर्टको एरिया यसको 511 मा रहेको छ, त्यो सपोर्टको एरियालाई पनि भत्काएर फेरि पनि तलतिरको यात्रा देखाउँछ भने त्यस पछाडि 490 मा हामीले अर्को सपोर्ट पाउन सकिन्छ। अनि 490लाई पनि यसले भत्कायो भने चाहिँ त्यस पछाडि के हुन सक्छ त, त्यस पछाडि चाहिँ हाम्रो अब सपोर्टको एरियाको रूपमा चाहिँ यो एउटा ट्रेन्ड लाइन तपाईले देख्न सक्नुहुन्छ नि। मैले यसलाई चाहिँ हल्का गाढा बनाइदिन चाहेँ, सरी यसलाई मिलेन। यो एउटा यो डट डटवाला लाइन देख्नु भएको छ नि, यो लाइन भनेको चाहिँ यसको के हो त, सपोर्टको लाइन हो के। यो लाइनमा आएर चाहिँ केही माथिसम्म जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब यदि ठिक छ भोलि पर्सिका दिनहरूमा यस कम्पनीको सेयर मूल्य यही एरियामा साइडवेज रहेर अनि हामीले अन्य इन्डिकेटरहरूमा चाहिँ बाई सिग्नल भ्यालिड भएको देख्छौँ भने त्यस पछाडि मजाले इन्ट्री गर्न सकिन्छ, किनकि त्यस्तो राम्रोसँग बढेको छैन। तर यदि भोलिका दिनहरूमा पनि सपोर्टको एरियालाई भत्काउँदै तलतिरको यात्रा देखाउँछ भने जुन बेला यो लाइनमा ठोक्किन जान्छ त्यति बेला चाहिँ हामीले इन्ट्री गर्न सकिन्छ यसमा है त। तर तत्कालको लागि यसमा हेर्ने हो भने अहिलेको अवस्थामा शिवम सिमेन्ट हेर्दा चाहिँ अब टेक्निकल्ली पनि अलिकति नराम्रो अवस्थामा नै देखिएको छ, किनकि यसमा हामीले एमएसिडीमा पनि सेल सिग्नल चाहिँ पूर्ण रूपमा भ्यालिड भएर हिस्टोग्रामहरू चाहिँ ठुलो हुँदै गइरहेको देख्न सकिन्छ। भनेपछि अझै केही दिनसम्म चाहिँ करेक्सन हुन सक्ने सम्भावना चाहिँ यहाँबाट हामीले पाउन सकिन्छ। त्यस कारणले गर्दा तपाईहरुले एउटा वाच लिस्टमा राख्नुपर्ने कम्पनीको रूपमा पनि शिवम सिमेन्ट रहन सक्छ। यो कम्पनी पनि अब हुन त क्वार्टर टूको रिपोर्ट आइसकेको छैन, यसको क्वार्टर टू नेगेटिभ आउन सक्छ भन्ने एउटा अपेक्षा राखिएको छ यसमा। त्यस कारणले गर्दा तपाईहरुले चाहिँ क्वार्टर टूको एउटा रिपोर्ट हेर्नुहोस् अनि त्यस पछाडि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, एउटा बाईको लागि चाहिँ जान सक्नुहुन्छ। र अब तत्कालै चाहिँ यसमा बाई सिग्नल भ्यालिड भएको छैन। अनि जो साथीहरूले होल्ड गरेर बसिरहनु भएको छ शिवम सिमेन्ट, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले यो कम्पनीको सेयर मूल्य 52 विकको लोमा चलिरहेको छ। 52 विकको लोतिर भएको बेलामा हामीले सकेसम्म बेच्ने गल्ती गर्नु हुँदैन है त। यदि यो एरियालाई पनि भत्कायो, यदि 490 को एरियालाई पनि भत्कायो भने त्यस पछाडि चाहिँ हामीले बिक्री गर्नुपर्छ अथवा स्टप लस गर्न सक्नुपर्छ। यदि कन्डिसन छ भने, धेरै प्रतिशत घाटा छ भने त होइन कि, तर 4-5% सम्मको मात्रै लस हुन्छ भने त्यस पछाडि चाहिँ स्टप लस गर्न पनि सकिन्छ। तर अब तपाईहरुसँग धेरै नै लस छ यसमा भने तपाईहरुले अहिलेको अवस्थामा चाहिँ बिक्री गर्ने भन्दा पनि बरु थोरै थोरै गरेर चाहिँ एभरेज गर्दै जानुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ सहज हुन सक्छ। र अहिलेको अवस्थामा धेरै घाटा भएका साथीहरूले चाहिँ होल्डमै बस्नुहोस् र नयाँ इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईहरुले के गर्नुहोस् त, एउटा राम्रो सिग्नल अथवा राम्रो बढ्न सक्ने एउटा आधार देखिसकेपछि मात्रै इन्ट्री गर्नुहोला। मेरो विचारमा क्वार्टर टूको रिपोर्ट पछाडि चाहिँ तपाईहरु विचार गर्न सक्नुहुन्छ है त। त्यो चाहिँ मैले देखिरहेको छु। अनि हामीले चाहिँ एआई सिग्नल अनुसार हेर्ने हो भने पनि अब यसमा बाई सिग्नल आइरहेको छैन। लगभग हामीले चाहिँ 12 जनवरीमै सेल सिग्नल चाहिँ पाएका हौँ। करिब त्यति बेला चाहिँ 500 कतिमा चलिरहेको थियो त, 60-65 भन्दा माथि रहेको थियो। अनि त्यस पछाडि चाहिँ अहिले तीव्र किसिमको गिरावट चाहिँ यसमा देखिएको छ है त। अब यो शिवम सिमेन्टको बारेमा चाहिँ यति नै भयो जानकारी। अनि त्यस पछाडि चाहिँ म हजुरलाई अर्को कम्पनीको बारेमा जानकारी गराउन चाहेँ, त्यो चाहिँ निफ्रा रहेको छ। निफ्राको सेयर मूल्य पछिल्लो समय एकदमै राम्रो तरिकाले बढ्दै गइरहेको थियो। अनि यसको सेयर मूल्य अहिले हेर्ने हो भने चाहिँ 227 मा झरिसकेको छ है त। 261 सम्म पुगेर फर्किएको छ। अनि अहिले यसको सपोर्टको हाराहारीमै रहेको छ। लगभग हामीले 225 मा यसको स्ट्रङ सपोर्ट देख्न सकिन्छ। अनि अहिले त्यही एरियातिर नै रहेको छ। लगभग 2 रुपियाँ तल झऱ्यो भने चाहिँ ठ्याक्कै सपोर्टको एरियामा झर्नेछ। यदि आगामी दिनमा यो सपोर्टको एरियालाई चाहिँ टच गरेर यही एरियामा माथि नै बस्न सक्छ भने त्यस पछाडि हामीले अन्य इन्डिकेटरहरूको प्रयोग गरेर बाई सिग्नल आएको खण्डमा चाहिँ हामीले इन्ट्री गर्न सकिनेछ। होइन, यदि यो एरियालाई पनि भत्कायो भने त्यस पछाडि चाहिँ अर्को सपोर्ट भनेको चाहिँ 210 को हाराहारीमा रहेको छ। त्यस कारणले गर्दा अब यो पनि हामीले चाहिँ अब भोलिको दिनमा सपोर्टको एरियालाई चाहिँ कसरी रियाक्ट गर्छ यसले भन्ने कुरा चाहिँ हेर्न एकदमै जरुरी देखिएको छ। यदि सपोर्टलाई भत्कायो भने चाहिँ त्यस पछाडि थप तलसम्म चाहिँ झर्न सक्ने सम्भावना यसमा रहेको छ है त। अब यसमा चाहिँ हामीले एमएसिडी मात्रै हेर्छौँ भने पनि एमएसिडीले यसमा पनि सेल सिग्नल चाहिँ अब हिजोको दिनमा भ्यालिड गरेको रहेछ। आज पनि अब मार्केट प्राइस यसको घटेको छ। अनि हामीले एमएसिडीमा पनि यसको के देख्न सकिन्छ त, सेल सिग्नल चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। भनेपछि भोलिको दिनमा चाहिँ सपोर्टको एरिया माथि नै बस्नको लागि यसमा एउटा ठुलो चुनौती चाहिँ देखिन्छ। त्यस कारणले गर्दा अब तत्काल इन्ट्री गर्ने भन्दा पनि एउटा राम्रो कन्फर्मेसन फेरि पनि एमएसिडीमा चाहिँ बाई सिग्नल, जस्तो बाई सिग्नल चाहिँ हामीले पहिला यो एरियामा पाएका थियौँ नि, त्यस्तो बाई सिग्नल चाहिँ आगामी दिनमा आयो भने मात्रै हामीले इन्ट्री गर्ने, होइन भने तत्कालको लागि चाहिँ यसमा पनि के गर्ने त, इन्ट्री नगरी बस्ने। अब जो साथीहरूले चाहिँ अलिकति पहिले इन्ट्री गर्नुभएको थियो, तपाईँहरूको राम्रो प्रफिट छ भने भोलिको सपोर्टको एरियालाई यदि भत्कायो भने तपाईँहरूले आफ्नो प्रफिटलाई चाहिँ बुक गर्न सक्नुहुन्छ। होइन, अब अलिकति माथिल्लो रेन्जमा किन्नुभएको थियो, 8-10% लस भयो भने तपाईँहरूले चाहिँ अब के गर्ने त, तपाईँहरूले होल्डमै बस्न पनि सक्नुहुन्छ है त। अब मैले भन्नु चाहिँ त्यति नै हो, किनकि धेरै पर्सेन्ट घाटामा चाहिँ स्टप लस गर्नुहोस् भनेर चाहिँ मैले भन्न सक्दिनँ। र अब त्यसै गरी हामी अर्को कम्पनीको रूपमा चर्चा गर्ने हो भने हिमालयन डिस्टिलरी रहेको छ। यो एचडिएल निरन्तर घटिरहेको छ। अहिले जुन एरियामा यसको एडजस्ट भएर पहिलो कारोबार भएको थियो लगभग लगभग त्यही एरियातिर आउन खोजिरहेको छ। अहिले 2610 को हाराहारीमा छ। अनि यसको चाहिँ हामीले हेर्ने हो भने चाहिँ करिब करिब एडजस्ट भए पछाडि 2560-65 को एरियातिरबाट चाहिँ यसको पहिलो कारोबार भएको थियो है त। अब त्यो लेभलमा लगभग आइसकेको छ। भन्नुको मतलब तपाईँ बोनस खाएर पनि यस कम्पनीको सेयरलाई अलिकति माथिल्लो रेन्जमा बिक्री गर्न सक्नु भएन भने तपाईँहरूले बोनस खाएर पनि कुनै पनि फाइदा भएको छैन भनेर हामीले सहजै बुझ्न सकिन्छ। किनकि अब बोनस खाएर तपाईँहरूले यो एरियामा बेच्नु भएको थियो भने अहिले यो ग्यापको एउटा लस तपाईँहरूको चाहिँ बच्ने थियो, यो लस हुने थिएन तपाईँहरूलाई। यदि तपाईँ बोनस नै नखाइकन बेच्नु भएको थियो भने, 4000 माथि बेच्नु भएको थियो भने तपाईँहरूले अहिलेको यो अवस्थामा किन्ने हो भने पनि तपाईँहरूले लगभग लगभग बोनस बराबरकै कित्ता चाहिँ यतातिरबाट थप पाउन सक्नुहुन्थ्यो। किनकि हाम्रो बोनस सेयर अझै पनि खातामा आएको छैन हैन, प्राइस त एडजस्ट भइसकेको छ, बोनस खातामा आउनको लागि त धेरै टाइम लाग्छ हैन। अब त्यो अवधिसम्म हामीले धेरै उतार चढावहरू चाहिँ भोग्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ अब अर्को एउटा कुरा चाहिँ हामीले ट्रेन्ड लाइन र सपोर्टको एरिया हेर्ने हो भने चाहिँ मैले यसको बारेमा तपाईँहरूलाई पहिले पनि भिडियो गराएर जानकारी दिएको छु।
अनि अब यसको अहिलेको एरिया हेर्ने हो भने लगभग ट्रेन्ड लाइनको नजिकै नजिकै रहेको छ। यदि आगामी दिनमा यो ट्रेन्ड लाइनभन्दा तल झर्दैन, ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ माथितिरको यात्रा देखाउँछ भने त्यस पछाडि हामीले यस कम्पनीको सेयर मूल्य लगभग फेरि पनि 3000को हाराहारीमा पुगेको देख्न पाउनेवाला छौँ। तर त्यसको लागि चाहिँ अब कसरी रियाक्ट गर्छ आगामी दिनमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने गर्दछ। एउटा सपोर्टको एरियालाई, जुन सपोर्टको एरिया 2619-20 को हाराहारीमा थियो, त्यसलाई त आज यसले भत्काएको छ। अब आगामी दिनमा यो ट्रेन्ड लाइनलाई पनि भत्काएर तलतिर गयो भने चाहिँ त्यस पछाडि हामीले 2346 सम्म झरेको पनि देख्न पाउनेवाला छौँ। सपोर्टको एरिया त्यो हाराहारीमा रहेको छ हैन। त्यस कारणले गर्दा चाहिँ अब ट्रेन्ड लाइनबाट चाहिँ माथि नै जाओस् भन्ने चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ यसमा। यदि ट्रेन्ड लाइनलाई टच गरेर त्यस पछाडि माथितिर फर्किने यात्रा देखाउँछ भने मार्केट घट्दै गर्दा पनि यस कम्पनीको सेयर मूल्य चाहिँ बढ्न सक्ने सम्भावना पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीले अन्य टेक्निकल इन्डिकेटरहरूलाई पनि प्रयोग गरेर हेर्नु पर्यो। जस्तो कि हामीले एमएसिडीलाई नै हेर्छौँ भने पनि एमएसिडीमा अहिले के छ त? एमएसिडीमा सेल सिग्नल चाहिँ हाम्रो करिब करिब 19 जनवरीदेखि आएको हो अनि अहिलेसम्म पनि हिस्टोग्राम हामीले ठुलो हुँदै गएको देखेका छौँ। अब आगामी दिनमा हिस्टोग्राम चाहिँ जुन गाढा किसिमको छ त्यो चाहिँ अलिकति फिक्का हुनु पर्यो के, जस्तो कि यो एरियामा भएको थियो नि, गाढाबाट चाहिँ अलिकति धमिरो धमिरो हुँदै हुँदै गएर चाहिँ के भयो त यो एरियामा बाई सिग्नल आयो, त्यस पछाडि एउटा राम्रो उछाल देखियो हामीले हैन। अब त्यस्तो किसिमको आगामी दिनमा हुन्छ, बाई सिग्नल चाहिँ आउने सम्भावना हुन्छ अनि यो ट्रेन्ड लाइनबाट नै फर्किन्छ भने त्यस पछाडि बाई गर्न सकिने अवस्था हुनेछ। तर तत्कालको लागि हेर्ने हो भने यसमा पनि त्यस्तो बाईको लागि जान मिल्ने कुनै पनि सम्भावना देखिएको छैन। तर आगामी दिनमा मार्केट अब बढ्दै गर्दा अरूको तुलनामा चाहिँ राम्रो बढ्न सक्ने सम्भावना भएको कम्पनी एउटा यो पनि रहेको छ। तर त्यसको लागि चाहिँ हामीले एउटा राम्रो ठाउँमा आइसकेपछि बाई गर्नुपर्ने हुन्छ र त्यो अहिलेसम्म चाहिँ मिलिरहेको छैन। अब हेरौँ, तपाईँहरूले वाच लिस्टमा यसलाई पनि राख्नुहोस् हैन। यसको दिनदिनैको तपाईँले चाहिँ मार्केट प्राइस, यसको दिनदिनैको टेक्निकल इन्डिकेटरहरूसँग तपाईँ आफै नै जानकार हुँदै जानुहोस्। त्यस पछाडि चाहिँ मजाले अब एउटा राम्रो मौका आएको खण्डमा चाहिँ इन्ट्री गर्न सकिनेछ है त। अब यसमा पनि त्यही नै भयो साथीहरू। र अब अर्को कम्पनीको रूपमा चाहिँ हामीले एनटिसीलाई हेर्न सकिन्छ। मेरो विचारमा चाहिँ अब एनटिसी भनेको कस्तो कम्पनी हो भने मार्केट घट्दा पनि बढ्न सक्ने कम्पनी हो। एकदमै धेरै खेलाडीहरू रहेको कम्पनी, कति बेला सर्किट लगाइदिन्छन् त्यो पत्तो नै हुँदैन कि हैन। अहिलेको अवस्थामा यो कम्पनीको सेयर मूल्य हामीले लगभग लगभग 840 को हाराहारीमा देखेका छौँ। अनि यस कम्पनीको सेयर मूल्य 52 विकको लो हेर्ने हो भने पनि 800 भन्दा तल झरिरहेको छैन। भनेपछि अब 52 विकको लोदेखि कति माथि छ त यो कम्पनीको सेयर? लगभग लगभग 5% हाराहारीको माथि होला, 4-5% माथि छ है त। अब यो एरियामा हामीले मेरो विचारमा यो कम्पनीको सेयरलाई इन्ट्री गर्दै गर्दा त्यस्तो धेरै रिस्क चाहिँ मैले देख्दिनँ। तर हाम्रो के हुनु पर्यो त उद्देश्य लङ टर्मको लागि मात्रै हुनु पर्यो कि। तपाईँहरूले लङ टर्मको लागि एनटिसीमा अहिलेको यो मूल्यमा जानुहुन्छ भने तपाईँहरूलाई चाहिँ पक्कै पनि लस चाहिँ हुने छैन है त, मेरो विचारमा है त। अब तपाईँले मैले भनेकै कुरालाई आधार मानेर तपाईँ किन्न जानुहुन्छ अथवा किन्न जानुपर्छ भन्ने होइन। तपाईँले पनि आफूले अध्ययन गर्नुहोस्, कम्पनीको अवस्था कस्तो छ बुझ्नुहोस् अनि त्यसको आधारमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ अब यो 840 भन्दा तल हामीले जतिमा पाउन सकिन्छ हैन, भोलिको दिन पर्सिको दिनमा मार्केट घट्दै गयो भने त अब 52 विककै लोमा हामीले पायौँ भने एकदमै राम्रो भयो हैन। यो एरियातिर 800कै एरियातिर अथवा 800 भन्दा तल आयो भने पनि अझ राम्रो भयो हैन। तर 800कै एरियातिर पाउँछौँ भने त एकदमै राम्रो हो। होइन भने अब यो एरियातिर किनेर लङ टर्मको लागि जाने हो भने चाहिँ त्यस्तो घाटा नै दिन्छ कम्पनीले भन्ने चाहिँ मलाई लाग्दैन, किनकि कम्पनीले 5G पनि परीक्षण गर्दैछ हैन। अब अहिलेसम्म एनसिएलको कुनै पनि त्यो 5G परीक्षणमा कुनै पनि अब गर्ने नगर्ने भन्ने विषयमा अन्यल रहेको छ हैन। यसको चाहिँ 5G परीक्षण हुँदैछ। अब कम्पनीको व्यवसाय पनि राम्रै छ हैन। अब कम्पनीको वित्तीय अवस्था पनि एकदमै स्ट्रङ नै हो। अघिल्लो पटकको हामीले चाहिँ बियरमा तल भएको कम्पनीको अहिले मार्केट बियरिस ट्रेन्डमा चल्दै गर्दा पनि मूल्य हेर्नुहोस् त कति ग्याप छ, मूल्य धेरै ग्याप रहेको छ। त्योभन्दा पहिला लगभग लगभग बुलमा गएको मूल्य अहिले बियरिसमा टेकिरहेको छ। अब अर्को पटक जाँदा हुनसक्छ अब यो 1500-1700 को एरियालाई चाहिँ क्रस गरेर जान सक्छ हैन।
त्यस कारणले गर्दा अब यस्तो स्टकहरूमा चाहिँ हामीले अहिलेको अवस्थामा इन्ट्री गर्दा खासै रिस्क चाहिँ मैले देखिरहेको छैन। अब भोलि पर्सिका दिनहरूमा मार्केट घट्दै गर्दा हैन केही दिनको उतार चढाव त्यो छुट्टै कुरा भयो, तर लङ टर्मको लागि नै सोच्ने हो भने चाहिँ कम्पनी अहिलेको अवस्थामा चाहिँ मैले ठिकै नै देखिरहेको छु। किनकि मार्केट घट्दै गर्दा अथवा बढ्दै गर्दा पनि यो कम्पनीको सेयर मूल्य घटिरहेको छ भनेपछि मार्केट घट्दो क्रममा यो कम्पनीको सेयर मूल्य चाहिँ बढ्न सक्ने सम्भावना पनि रहन्छ के, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। अब सपोर्टको एरिया हेर्ने हो भने त आज एउटा यसले सपोर्टको एरियालाई भत्काएर तलतिर झरेको छ हैन, त्यो कुरामा हेर्ने हो भने केही करेक्सन यसमा आउन सक्छ हैन। यदि त्यो करेक्सन आएर हामीले चाहिँ 800 हाराहारीसम्म पाउन सकिन्छ भने चाहिँ तपाईँले मजाले उठाउँदा हुन्छ भन्छु म चाहिँ है त। अब त्यो सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि तपाईँहरूले किन्न भन्यो किने अनि घाटा भयो भन्ने होइन, तपाईँहरूले लङ टर्मको लागि किन्नु पऱ्यो क्या। आज किनेर एक महिनामा दुई महिनामा बेच्ने गरी तपाईँहरूले नकिन्नुहोस्, मैले त्यसरी भनेको होइन, तर तपाईँ लङ टर्ममा जानुहुन्छ भने चाहिँ त्यस्तो घाटै चाहिँ नहोला मेरो विचारमा, मेरो बुझाइमा है त। त्यो कुरा भयो। अब यसमा चाहिँ हामीले एमएसिडीको आधारमा हेर्छौँ भने, एमएसिडीको आधारमा हेर्ने हो भने चाहिँ अब अहिलेसम्म त एमएसिडी नेगेटिभ नै छ, नेगेटिभ जोनमै छ हैन। अब बाई सिग्नल चाहिँ लगभग लगभग आउन खोजेको जस्तो देखिएको थियो, तर फेरि पनि हिस्टोग्रामहरू नेगेटिभतिर नै ठुलो हुँदै गएका छन् भनेपछि अझै केही दिनसम्म चाहिँ घट्न सक्ने अथवा करेक्सन आउन सक्ने सम्भावना त देखिएको छ। यदि करेक्सन आएर अझै तल पाइन्छ भने त त्यो हाम्रो लागि के भयो त, अझै राम्रो भयो है त। अब एनटिसीमा चाहिँ त्यही नै भयो। अब एनटिसी तपाईँहरूले चाहिँ किनेर बस्नु भएको छ भने मजाले होल्ड गर्नुहोस् भन्छु म चाहिँ। तपाईँहरू एनटिसी किनेर अलिकति माथि जस्तो कि 900 भन्दा माथि नै फस्नु भएको छ भने पनि तपाईँहरू लङ टर्मको लागि जानुभयो भनेदेखि चाहिँ अब राम्रो रिटर्न चाहिँ दिनेछ यसले, त्यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ यसमा। अनि अब अर्को कम्पनीको रूपमा चाहिँ हामीले नबिल ब्याङ्कलाई हेरौँ। नबिल ब्याङ्कको बारेमा मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई धेरै कुरा भनिसकेको छु। अब 700 भन्दा तल झर्छ कम्पनीको सेयर मूल्य भने हामीले त्यस पछाडि चाहिँ इन्ट्री नगर्ने हैन, अर्को एउटा कन्फर्मेसन कुर्ने भनेर चाहिँ अब भनिरहेका थियौँ। त्यसअनुसार हामीले हेर्ने हो भने यसले 700 को एउटा सपोर्टको एरियालाई चाहिँ भत्काएर तलतिर लागिरहेको छ। अब यसमा चाहिँ त्यस्तो स्पष्ट किसिमको बाई गर्न मिल्ने ठाउँ चाहिँ मैले देखिरहेको छैन है त। यस कम्पनीको ट्रेन्ड लाइन हेर्नुहुन्छ भने ट्रेन्ड लाइन हाराहारीमा त यसले आज टच गरेको छ, तर अब यसको अझै पनि के भएको छ त, मार्केट बढ्ने अथवा यसको प्राइस बढ्ने किसिमको एउटा आधार भने देखिएको छैन। अब हामीले यसको चाहिँ एमएसिडी अनुसार अहिलेको अवस्था हेर्छौँ भने एमएसिडीमा त्यस्तो कुनै पनि चेन्ज छैन। एमएसिडीमा हिस्टोग्राम नेगेटिभ जोनतिरै प्रवेश गरिरहेका छन् अनि ठुलो हुँदै गइरहेको छ। भन्नुको मतलब अझै पनि केही दिनसम्म यसमा पनि करेक्सन आउन सक्छ र यसको सपोर्टको एरिया भनेको चाहिँ 669 को हाराहारीमा चाहिँ यसको स्ट्रङ सपोर्ट देखिएको छ। अब त्यो एरियामा चाहिँ हामीले कसरी रियाक्ट गर्छ, त्यो एरियाबाट फर्किन सक्यो भने त्यस पछाडि हामीले अब त्यही एरियातिर बाई गर्न पनि सकिन्छ। यदि होइन त्यो सपोर्टको एरियालाई पनि भत्काएर तलतिर लाग्छ भने त्यस पछाडि अझै तलसम्मको यात्रा चाहिँ यसले देखाउन सक्छ। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा नबिल ब्याङ्कलाई पनि तपाईँहरूले चाहिँ एउटा वाच लिस्टमा राख्न सक्नुहुन्छ, तर बाई गर्नको लागि भने त्यस्तो राम्रो कन्फर्मेसन आइसकेको अवस्था यसमा पनि छैन है त। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् हैन, वाच लिस्टमा राख्नुहोस्, हेरिरहनुहोस् कम्पनीको अवस्था, कम्पनी डेली रूपमा चाहिँ कस्तो किसिमको चेन्ज भइरहेको छ त्यो कुरालाई चाहिँ बुझिराख्नुहोस् हैन। अनि त्यस पछाडि चाहिँ एउटा राम्रो कन्फर्मेसन आइसकेपछि हामी इन्ट्री लिन सकिनेछ, तर तत्कालको लागि त्यस्तो राम्रो माहौल चाहिँ यसमा पनि मैले देखेको छैन। तर अब मैले भने नि जति पनि कम्पनीहरू भने जस्तो कि निफ्रा भइहाल्यो एउटा हैन, निफ्रामा अहिले त्यस्तो बाई गर्न मिल्ने कुनै पनि अवस्था छैन। शिवम सिमेन्ट पनि त्यस्तै रेन्जमा छ, अनि त्यसै गरी एचडिएल भयो, अनि एनटिसी भयो, अनि नबिल ब्याङ्क भयो। यी चार पाँचवटै कम्पनीहरू निफ्रामा केही ट्रेड गर्न सकिने अवस्था देखिएको छ, तर यी पाँचवटै कम्पनीहरू चाहिँ तपाईँले अहिलेको अवस्थामा किनेर अब लङ टर्मको लागि जान सक्नुहुन्छ है त। अब निफ्रामा पनि तपाईँहरूले ट्रेड गर्न मिल्ने अवस्था आयो भने ट्रेडको लागि लिने हो हैन, तर अन्य चारवटा कम्पनी चाहिँ लङ टर्मको लागि तपाईँहरूलाई बेस्ट हुन सक्छन्। ट्रेडको लागि चाहिँ यी कम्पनीहरूमा नसोच्नु होला। तर निफ्राको हकमा भने एउटा राम्रो बाई सिग्नल आएको खण्डमा चाहिँ तपाईँहरूले इन्ट्री गरेर 10-15% को रिटर्न चाहिँ तपाईँहरूले त्यसमा पाउन सक्नुहुन्छ, तर तत्कालको लागि भने होइन है त। त्यसको लागि अझै केही समय कुर्नुहोस्। हुन त मैले त्यस्तो बाई सिग्नल आएको खण्डमा तपाईँहरूलाई यसरी नै भिडियो मार्फत जानकारी गराउँदै जानेछु। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ हैन। सब्सक्राइब गरेर मात्रै पुग्दैन, सब्सक्राइब गर्नुभएका साथीहरूले साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनु पर्ने हुन्छ।
जसको कारण हामीले अपलोड गरेका यस्तै यस्तै भिडियोहरू चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। अनि हामीले डेली नेप्सेको मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो सधैँ मार्केट क्लोज भइसकेपछि त्यस दिनको भिडियो चाहिँ साँझ राख्ने गरेका छौँ। यदि तपाईहरुले हेर्नु भएको छैन भने आजको नेप्सेको अपडेट चाहिँ तपाईहरुले गएर हेर्न सक्नुहुन्छ। र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियो मन परेको छ भने यो भिडियोलाई एक लाइक पनि गरिदिनुहोस् है त। र हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।